अब आउनु नै छ भने तिमी मेरो मात्र हौ भन्ने प्रमाण बोकेर आउनु, नत्र तिम्रो बोली र व्यवहारको कुनै भरोसा छैन मलाई। आज कसको भोलि कसको। यो लाइनसँगै कार्यक्रम कम्ता गाह्रो छको भाग 2 मा तपाईहरुलाई स्वागत गर्न चाहे। मेरो नाम बसन्त जोशी, बोस बाजुरा युट्युब च्यानलको यो गीत गजल कथा कविता भन्ने कार्यक्रम कम्ता गाह्रो छ कार्यक्रमको भाग 2 मा म उपस्थित भइसकेको छु। तपाईहरुकै सुख दुःखको साथी बसन्त जोशी आज तपाईहरुलाई एकदमै मनोरञ्जन दिलाउनका लागि तपाईहरुकै हामीलाई मेसेन्जर र व्हाट्सएपमा प्राप्त भएका गीत गजलहरू लिएर म आज पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु। यदि तपाईहरुले हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सुरुमा सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। त्यसैगरी म आजको पहिलो सायरीतिर जान्छु। पहिलो सायरी रहेको छ, नाम खगी नेपाली भन्नुभएको छ, ठेगाना बाजुरा जिल्ला बुढीगंगा नगरपालिका, हाल कैलालीको चौमालामा पशुपति माध्यमिक विद्यालयमा म हाल सिभिल इन्जिनियर दोस्रो वर्ष भनेर भन्नुभएको छ। उहाँले मेरो बाउले मलाई पढाइराख्नु भएको छ, इन्डिया काम गरेर सुख दुःख जसो तसो गरेर मलाई मेरो बाउले पढाइराख्नु भएको छ। मैले मेरो बाउको लागि सानो एउटा लाइनहरू लेखेको छु, त्यो तपाईँको कार्यक्रम मार्फत तपाईँको आवाज मार्फत प्रस्तुत गरिदिनु होला भनेर भन्नुभएको छ। हाम्रो यस कार्यक्रममा तपाईँको बुवाको लागि जुन लाइन लेख्नु भएको छ त्यो हाम्रो कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। उहाँले यसरी लेख्नु भएको छ, सुरुवात मेरो पनि दुर्गम त्यो गाउँदेखि, सुरुवात मेरो पनि दुर्गम त्यो गाउँदेखि, चिनिने गर्थ्यौँ हामी बुवाको नाउँदेखि, प्रश्न सोध्न मन थियो तर उत्तर थाहा थियो, बनी किन बगिरहेछ रगत तिम्रो पाउदेखि। सुरुवात मेरो पनि त्यो दुर्गम गाउँदेखि, चिनिने गर्थ्यौँ हामी बुवाको नाउँदेखि, प्रश्न सोध्न मन थियो तर उत्तर थाहा थियो, भनी किन बगिरहेछ रगत तिम्रो पाउदेखि। सलाम छ बुवा तिम्रो अटल त्यो सङ्घर्षलाई, सलाम छ बुवा तिम्रो अटल त्यो सङ्घर्षलाई, सधैँ अघि बढ्यौ तिमी त्यागी त्यो हर्षलाई, आभारी छु बुवा तिम्रो अमूल्य पसिनाको, कल्पना नि गर्दिन म जीवन तिमी बिनाको। बुवा तिम्रो वचन बाण थियो रामको, बुवा तिम्रो वचन त्यो बाण थियो रामको, हरेक समय सत्य बोल्थ्यौ जो हुन्थ्यो कामको, हरेक समय सत्य बोल्थ्यौ जो हुन्थ्यो कामको, अबुझ त मै थिएँ पूजा गर्न छोडी लागे त्यो मूर्ति रामको। वा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो बुवाको लागि एकदमै राम्रो लेख्नु भएको छ। हामीले चाहिँ यसलाई ऱ्याप टाइपमा प्रस्तुत गरिदिएका छौँ। कस्तो लाग्यो सुझाव सल्लाहको लागि तपाईँ कमेन्ट गर्नुहोला। धन्यवाद। आजको पहिलो गजल मैले तपाईँहरूको सामने प्रस्तुत गरिसकेँ। अब त्यसै गरी हामी आजको दोस्रो गजलतिर लाग्दैछौँ। आजको दोस्रो गजल रहेको छ, नाम पारस राज जोशी, ठेगाना बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 सिंगाडा, हाल कामको सिलसिलामा खाडी मुलुक छु दाइ। तपाईँको कार्यक्रममा मैले सानो कविता जस्तै लेखेर पठाएको छु, तपाईँको कार्यक्रममा तपाईँको आवाज मार्फत प्रस्तुत गरिदिनु होला भनेर उहाँले लेख्नुभएको थियो। हामीले उहाँको त्यो कवितालाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको कविता हाम्रो कार्यक्रमसम्म आइपुगेको छ। तपाईँको कविता हामी प्रस्तुत गर्दैछौँ। म छोरा मान्छे हुँ, म छोरा मान्छे हुँ, सानै उमेरमा घरको जिम्मेवारी धान्नुपर्छ, सानै उमेरमा घरको जिम्मेवारी धान्नुपर्छ, संस्कार मात्र होइन पैसा कमाउन जान्नुपर्छ। सानै उमेरमा घरको जिम्मेवार धान्नुपर्छ, संस्कार मात्र होइन पैसा कमाउन जान्नुपर्छ। मनमा पीडा भए पनि खुसी भएको ठान्नुपर्छ, मनमा पीडा भए पनि खुसी भएको ठान्नुपर्छ। हो म छोरा मान्छे हो, हो म छोरा मान्छे हो, मैले दुःख अनि कष्ट भोग्नुपर्छ, अरूको खुसीको लागि आफ्नो रहर रोक्नुपर्छ। मान्छे हुँ रुन मन त लागिहाल्छ नि, मान्छे हुँ रुन मन त लागिहाल्छ नि, तर एकान्तमा गई आफ्नो आँसु आफै पोख्नुपर्छ, किनकि म छोरा मान्छे हुँ। हो म छोरा मान्छे हुँ, हरेक शब्द बोल्दा म रोकिनुपर्छ, उमेर होइन परिस्थिति हेरी समस्यासँग ठोकिनुपर्छ। हो म छोरा मान्छे हुँ, हरेक शब्द बोल्दा बोली रोक्नुपर्छ, उमेर होइन परिस्थिति हेरी समस्यासँग लड्नुपर्छ। सबलाई थाहा छ मेरो बेग्लै योगदानहरू, सबलाई थाहा छ मेरा बेग्लै योगदानहरू, त्यही पनि हामी बराबर हौँ भन्ने तराजुमा जोखिनुपर्छ। हो म छोरा मान्छे हो, हो म छोरा मान्छे हो, परिवारलाई पसिनाले हान्छ कि भनी छल्नुपर्छ, परिवारलाई पसिनाले हान्छ कि भनी छल्नुपर्छ। म दियो त होइन तर भित्रभित्रै बल्नुपर्छ, परिवारलाई पसिनाले हान्छ कि भनी जल्नुपर्छ, म दियो त होइन तर भित्रभित्रै जल्नुपर्छ। चिन्ताले मन पोलेर नष्ट गर्छ, चिन्ताले मन पोलेर नष्ट गर्छ, तर परिस्थितिलाई उज्यालो बाटो देखाउन आफू बल्नुपर्छ। हो म छोरा मान्छे हो, सानै उमेरदेखि जिम्मेवार धान्नुपर्छ भनेर एकदमै राम्रो कविता लेख्नुभएको छ। उहाँको कविता हामीले प्रस्तुत गरिसक्यौँ। एकदमै राम्रो कविता छ तपाईँको। तपाईँले हामीलाई सम्झेर तपाईँले हामीलाई पठाउनु भएको थियो, हामीले त हाम्रो कार्यक्रम मार्फत तपाईँको कवितालाई प्रस्तुत गरेका छौँ। अब त्यसै गरी हामी आजको तेस्रो गजलतिर लाग्छौँ।
त्यसै गरी आजको तेस्रो गजलतिर हामी प्रवेश गरिसकेका छौँ। तेस्रो गजल रहेको छ बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 9 जुवापानी दिपेन्द्र सिंह भन्नुभएको छ। उहाँले आफ्नो नाम दिपेन्द्र सिंह, बुढीगङ्गा नगरपालिका वडा नम्बर 9 जुवापानी भनेर उहाँ लेख्नुभएको छ। उहाँले एकदमै सायरी लेख्नुभएको छ। सायरी तपाईँको कार्यक्रममा प्रस्तुत गरिदिनु होला भनेर हामीलाई वाट्सएपमा उहाँले पठाउनु भएको थियो। उहाँको सायरी म प्रस्तुत गर्न गइरहेको छु। मेरो गाउँ तिम्रो सहर ठाउँ फरक भो, मेरो गाउँ तिम्रो सहर ठाउँ फरक भो, मेरो काम तिम्रो जब साहु फरक भो, मेरो काम तिम्रो जब साहु फरक भो, मेरो ज्याला तिम्रो तलब पैसा फरक भो, मेरो ज्याला तिम्रो तलब पैसा फरक भो, मेरो मन तिम्रो धन औकात फरक भो, मेरो मन तिम्रो धन औकात फरक भो, मेरो साइकल तिम्रो गाडी साधन फरक भो, मेरो साइकल तिम्रो गाडी साधन फरक भो, मेरो नेपाली तिम्रो इङ्ग्लिस भाषण फरक भो, मेरो बाध्यता तिम्रो रहर सोच फरक भो, मेरो मल तिम्रो फोहोर खोज फरक भो, मेरो उत्पादन तिम्रो किन्ती फरक छ, मेरो देश तिम्रो विदेश जिन्दगी फरक छ भनेर लेख्नु भएको छ। उहाँले एकदमै राम्रो सायरी लेख्नु भएको छ। उहाँको सायरी पनि हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गऱ्यौँ। त्यसै गरी आजको चौथो गजल रहेको छ। हामीलाई चौथो गजल लेखेर पठाउनु भएको छ। नाम जीवन विष्ट भन्नुभएको छ। घर बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वडा नम्बर 9 भन्नुभएको छ। हाल काठमाडौँ भनेर भन्नुभएको छ। उहाँले गजल लेखेर पठाएको छु, तपाईँको कार्यक्रम मार्फत प्रस्तुत गरिदिनु होला भनेर भन्नुभएको थियो। उहाँको गजल यसरी सुरु हुन्छ। कुन दिन अर्कैकी भयो भनेर सुन्छु थाहा छैन। वाउ, कुन दिन अर्कैकी भयो भनेर सुन्छु थाहा छैन, सुनेर यस्तै रहन्छु या पागल हुन्छु थाहा छैन। कुन दिन अर्कैकी भयो भनेर सुन्छु थाहा छैन, सुनेर यस्तै हुन्छु या पागल हुन्छु थाहा छैन। हिजो सँगै खिचेका तस्बिरमा अरूलाई देख्दा, हिजो सँगै खिचेका तस्बिरमा अरूलाई देख्दा यी तस्बिरलाई यी हातले कसरी छुन्छु थाहा छैन। हरेक रात सागर झैँ बग्छ आँसु तिम्रो यादमा, हरेक रात सागर झैँ बग्छ आँसु तिम्रो यादमा, सकिन्छ होला आँसु अनि कसरी रुन्छु थाहा छैन। नमेटिने गरी यो मनमा तिम्रो तस्बिर बनेको छ, नमेटिने गरी यो मनमा तिम्रो तस्बिर बनेको छ, मेटाउन परे कुन साबुनले धुन्छु थाहा छैन। सहन्छु भनेर सहन नमिल्ने बिछोडका चोटहरू, सहन्छु भनेर सहन नमिल्ने बिछोडका चोटहरू, बेहोसीमै छुरा कहिले छातीमा हान्छु थाहा छैन। छातीमा छुरा चाहिँ नहान्नुहोला भन्न चाहन्छु उहाँलाई। माया प्रेममा बिछोड मिलन भन्ने कुरा भइरहन्छ होइन। मायामा यो आत्महत्या गर्ने, छातीमा छुरा हान्ने, हात काट्ने कामहरू चाहिँ बिल्कुल नगर्नुहोला। त्यसै गरी आजको हामी पाँचौँ कवितातिर प्रवेश गरिसकेका छौँ। आजको अन्तिम, यस कार्यक्रमको आजको अन्तिम कविता अर्थात् आजको पाँचौँ कवितामा हामी प्रवेश गरिसकेका छौँ। आजको पाँचौँ कविता रहेको छ नाम गोपाल बुढा, घर बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 10, युवा सञ्जाल अध्यक्ष भनेर उहाँले लेख्नुभएको छ। उहाँले एउटा कविता जस्तै लेखेर हामीलाई पठाउनु भएको छ। तपाईँको कार्यक्रममा तपाईँको आवाज मार्फत प्रस्तुत गरिदिनु होला भनेर उहाँले लेख्नुभएको थियो। हामी उहाँको त्यो कवितालाई हामी हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सपनाका घाँटी रेटियो जब बाध्यताहरूसँग भेटियो, सपनाका घाँटी रेटियो जब बाध्यतासँग भेटियो, कहिलेकाहीँ आफ्नै मन छिया छिया पारेर निर्णय लिनुपर्छ। बेरङ भए पनि परिवार सम्झेर जिन्दगी रङ्गिनुपर्छ। आत्तिएर पनि हुँदैन, मात्तिएर पनि हुँदैन। यदि कर्ममै लेखेको छैन भने भाग्यले साथ दिएर पनि हुँदैन। नौला सुनौला ममाथि उठाइएका औँला, नौला सुनौला ममाथि उठाइएका औँला, मेरा गल्ती मात्र देख्छौ, मेरा राम्रा आचरणहरू बिर्सिएका हौला। मेरा सपना बिस्तारै सम्झौता हुन पुगे, उच्च शिर राख्नुपर्ने स्थानमा मेरा आदर्शहरू नुगे, उच्च शिर राख्नुपर्ने स्थानमा मेरा आदर्शहरू नुगे। बैगुनीलाई गुणले मार्नु अरे, जितेर पनि सबथोक पाइँदैन, कहिलेकाहीँ जितेर पनि हार्नु अरे। तिमीले गर्न सक्छौ है, हार नमान, यदि यही शब्द भनिदिने हो भने मनमा आहट मिल्छ। मलाई दुःख पर्दा तिम्रो लागि म छु भन्ने मान्छे भेट्यो भने राहत मिल्छ। यदि मेरो अन्त्य हुँदासम्म पनि म यही रह्यो भने मेरो अस्तित्व के नै रह्यो र? यदि मेरो परिवारको सपना पुरा गर्दा मेरा सपनाहरू पन्छ्याउनु पर्छ भने के नै भयो र?
भनेर उहाँले एकदमै राम्रो कविता लेखेर हामीलाई पठाउनु भएको थियो। आजको अन्तिम कविता पनि रहेको थियो। यदि तपाईँहरू पनि आफ्ना गीत, गजल, कथा, कविताहरू हाम्रो कार्यक्रममा तपाईँहरू यसरी नै प्रस्तुत गराउन चाहनुहुन्छ भने हामीलाई हाम्रो बसन्त जोशी फेसबुकमा र यो तल दिएको वाट्सएप नम्बरमा हामीलाई तपाईँको नाम, ठेगाना, फोटो र तपाईँले सुनाउन अथवा भनाउन चाहनुभएको गीत, गजल, कथा, कविता हामीलाई पठाउनु भयो भने हामी तपाईँका ती गीत, गजल र कथा, कविताहरूलाई हामी आवाज दिनेछौँ। हाम्रो कार्यक्रममा हामी स्थान दिनेछौँ। तपाईँका प्रतिभाहरूलाई हामी स्थान दिनेछौँ। तपाईँहरूले हाम्रो कार्यक्रम अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, सुझाव सल्लाह दिन भने नबिर्सनुहोला। यदि हाम्रो कार्यक्रम बोस बाजुरा युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रो यो कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह सहित हाम्रो बोस बाजुरा युट्युब च्यानललाई माया समान एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।